नाङ्गै आएको हो, नाङ्गै जाने हो। यो ज्ञान हामीलाई छ, हुँदा हुँदै पनि हामी बिर्सिरहेका छौँ। यसलाई जागृत हुनु पर्यो है। जय बोलो गौरी शंकर भगवानको। हामी जागृत हुनु पर्यो। नजागेसम्म भगवान भेटिँदैन। अघि अघि हजुरहरूको हाम्रो गाउँठाउँमा एउटा जागरण गर्ने भन्ने हुन्थ्यो नि, हजुरहरूलाई याद छ कि छैन आमा बुबा? फलानाका घर आज जागृत छ भन्थे के, हैन? जागृत छ भन्थे के। त्यो भने के रहेछ भनेको जाग्ने। जाग्नका लागि मात्रै फलाना घर त किन जान पर्यो र? जाग्ने भनेको ननिदाउने हो, हैन? हामीले बुझ्या त त्यही हो नि, आजको रात ननिदाउने। अब ननिदाउने अनिदो मात्रै हुन त फलानाका घर किन जाने? जागृतको अर्थ यो हो कि आजको रात मैले भगवानलाई प्राप्ति गर्ने मार्गमा, कीर्तनमा, भजनमा अथवा गीतमा केमा हो त्यहाँ जाने, त्यो ठाउँमा गएर मैले परमात्मा प्रभुलाई प्राप्ति गर्ने मार्गमा मेरा सारा इन्द्रियहरू तल्लीन रहनेछन्, निदाउने छैनन्, म निदाउन दिने छैन भन्नु नै जागृत हो क्या, जागिरहनु। हामीले त्यो जागृत भनेको अनिदो बस्ने मात्रै कुरा लियौँ। हामी जाग्नु पर्यो, त्यो रातिमा मात्रै होइन, दिनमा पनि जाग्न पर्यो। अहिले पनि हामी जागेका छैनौँ। अहिले पनि हजुर हामीले आँखा हेरेका छौँ नि, होइन? आँखा हेरेका छौँ, फोन हेरेका छौँ, भजनमा नाचेका छौँ, कथा सुनेका छौँ, अहिले पनि हामी जागेका छैनौँ। जागृतको अर्थ हो जबसम्म हामी जाग्न सक्दैनौँ तबसम्म परिवर्तन सम्भव छैन। हामीले परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले आफूलाई परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले विचार परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले सम्पूर्ण क्षेत्र परिवर्तन गर्न खोजेका छौँ, परिवार, क्षेत्र, आफ्नो जिल्ला हुँदै राष्ट्र, यो धर्ममा हामीले बडो आनन्दसँग एउटा धार्मिक सहिष्णुता कायम गर्न खोजिरहेका छौँ, तर जागेका छैनौँ। जबसम्म हामी जागृत हुँदैनौँ त्यो बेलासम्म हामी चाहिँ यो दिउँसोमा उठेर खाना खाएर हिँडेर नाचेर मात्रै यसलाई हामी जागेको भन्ने हुँदैन। हामी जाग्नुपर्छ। त्यो जाग्नका निमित्तमा केमा जाग्ने हो त? कल झगडामा, झै झगडामा, बिना कामको प्रतिस्पर्धामा, धन सम्पत्तिको प्रतिस्पर्धामा होइन। हामी विचारमा जाग्नुपर्छ। हामीले त्यो तत्त्वलाई बोध गर्नुपर्छ क्या। कथा त धेरै सुन्नुभयो नि हजुरहरूले, है? कति कथा सुन्नुभयो होला? एक ठाउँमा म गरुड पुराण वाचन गर्न गएको थिएँ आमा बुवा। गरुड पुराण वाचन गर्न गएको एकजना आमा, 81 वर्षको आमाले नजिकै बस्नु भएको थियो। मैले पुराणको वाचन गर्न थाल्ने, आमा खुसु खुसु बोलिरहने। ए आमा किन यो गरुड पुराण मैले भन्दैछु, हजुर नबोल्नुहोस् न भनेको आमालाई रिस उठेछ। म 16 वर्षमा विवाह भएर आएको यहाँ यो गाउँमा, पण्डित बाबु अहिलेसम्म त मैले लगभग 1000 जना मरेर गए, तिनीहरूको गरुड सुने होला, सुनेर मात्रै क्यार्ने हो भन्नुभयो आमा। बडा अचम्म लाग्यो मलाई, ए आमा कडा हुनुहुँदैछ भने। पहिले मैले कथा त सकेँ, पछि त्यो हजुरआमा मेरो लागि अत्यन्त गुरु बन्नुभयो के। 1000 जना जति जस्तै गाउँका व्यक्तिहरू, नगरका व्यक्तिहरू जो पनि मृतक भएर गएका छन्, गरुड पुराण सुन्न आमा जानुभएको छ। 16 वर्षमा विवाह भएर आएको, 81 वर्ष हुनुभयो, यो बेलासम्म गरुड पुराण त श्रवण गर्दै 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 जानुभयो, तर पनि हजुरआमालाई पुराण श्रवण गरेको समयमा बोल्न चल्न हुँदैन भन्ने ज्ञान अहिलेसम्म आएन, त्यत्रो 70 वर्ष पार गर्दा पनि, है। भनेपछि हामी पनि त्यस्तै बन्यौँ के, सुन्न कति सुन्यौँ कति सुन्यौँ, तर त्यसलाई बोध गर्ने जबसम्म हामीमा क्षमता वृद्धि हुँदैन त्यो बेलासम्म हामीलाई गाह्रो भइरहन्छ कि। अब त्यो बोध गर्ने के हो त? पठन्ती वेदशास्त्राणी, पढ्ने पनि धेरै छौँ हामी, पढ्नेको पनि अहिले खाँचो छैन, अघि भन्दा अहिले धेरै चाहिँ यसो हेऱ्यो भने गुरुकुलहरूको जब विकास भइरहेको छ, गुरुकुलमा पढ्नेहरूको पनि अहिले धेरै भएको छ। अघि बरु एउटा गाउँमा एउटा दुईटा गुरुहरू भन्दा हुनुहुन्थेन, अहिले त अब कथाकार कति हुनुहुन्छ भनेर सोध्ने हो भने अघि अघि फलानु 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 भन्ने मात्रै थियो, अब अहिले कथाकार गल्ली पछि कथाकार, घरै पछिमा कलाकार, हैन? खाँचो छैन, नजान्ने दुनियाँमा कोही छैन, तर दुर्लभो भावबोधक, दुर्लभ त त्यही कुराको छ जोसँग वास्तवमा असली चिज छ नि, असली तत्त्व दिन नसक्दा हाम्रो समाज पनि निरर्थक धमिलो खोलामा बगेको माछा जस्तै भयो, हामीलाई पत्तै छैन।
जय हो, जय सही हो गुरु।
त्यसैले वास्तविकता जहाँ हो नि त्यहीँनिर हामी पुग्नु पर्यो कि। एउटा सानो दृष्टान्त दिन्छु, कुरा बुझ्नु पर्यो है, कथा सुनेर भन्न खोज्या है। एउटा बनारसको व्यस्त गल्ली, बनारस जानुभएको छ हजुरहरू? काशी जानुभएकाले हात उठाउनुहोस् त। कमै हुनुहुँदैछ, ल ठिक छ। नगएका पनि समय मिल्यो भने काशी गएर विश्वनाथ भगवानको दर्शन गर्नुहोला। काशीमा विश्वनाथ भगवान हुनुहुन्छ। विश्वनाथ यानि कि विश्व ब्रह्माण्डलाई कल्याण गर्नेवाला नाथ भएका कारणले विश्वनाथ। सारा जगतको पशु चौपाए मनुष्यहरू सारा चाहिँ चराचर जगतको रक्षण संरक्षण गर्ने भएर पशुपतिनाथ भनेको क्या। हेर्नुहोस्, पशुपतिनाथमा गएर हामीले हात जोडेर हाम्रो मात्रै रक्षा होइन, सारा जगतको कल्याण गर्ने भएर पशुपतिनाथ। त्यो विश्वनाथ नाम गरेको भगवान काशी नगरीमा हुनुहुन्छ, काशीको राजधानी सहरमा। र त्यो काशीमा असाध्य साउरा गल्ली छन् कि पुरानो सहर है, म दृष्टान्त दिँदैछु। पुरानो सहर, त्यो पुराना सहरमा असाध्य साँगुरा गल्ली छन्। काशीमा ठुला ठुला साँडेहरू, वृषभहरू हिँड्छन्। हेर्नुहोस्, ठुला ठुला सिंह भएका, ठुलो शरीर भएका ती साँडेहरू कहिलेकाहीँ रिसाए भने उताबाट गल्लीबाट पसे भने यतापट्टि अब ज्यान बचाउन गाह्रो हुन्छ, सटरभित्र छिरेर सटर तान्ने हो। हेर्नुहोस्, त्यस्तो व्यस्त बजार छ, त्यस्तै धेरै व्यक्तिहरू पनि छन्। अनि गएर त्यो अत्यन्त साँगुरो, त्यो व्यस्त बजारको साँगुरो गल्लीमा एक दिन एउटा खरबुजा बेच्ने व्यापारी रहेछ। खरबुजालाई यहाँ के भनिन्छ? खरबुजा तरबुजा के भनिन्छ? खरबुजा भनेको त बुझ्नुहुन्छ नि होइन? अहिले अब वाटरमेलन भन्न लागेको अरे होइन? अब त्यो खरबुजा बेच्ने व्यापारीले एउटा ठेला गाडामा खरबुजा लिएर हिँड्दो रहेछ। उसले बिहानमा गएर 200 किलो यानि कि 2 क्विन्टल खरबुजा किन्थ्यो। खरबुजा किन्थ्यो 100 रुपियाँ किलोमा, बेच्थ्यो उसले 200 रुपियाँ किलोमा। अब 2 क्विन्टल खरबुजा किनेर ठेला गाडीमा राख्थ्यो। उसको खरबुजा बेच्ने टेक्निक थियो कि खरबुजा बेच्नेवाला व्यापारीले जब बोल्दै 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 हिँड्यो भने व्यापार हुने हो। व्यापारी मान्छे नबोलिकन बडा म शानदारी हुँ, म असली हुँ भनेर थपक्क बस्यो भने कसैको व्यापार हुँदैन। व्यापारी बडो चालु हुनुपर्छ। उसले विचार गर्दो रहेछ, आजको खरबुजा यो 200 किलो खरबुजा कसरी बेचौँ त? दिउँसोको ठ्याक्क घामले जब मान्छे आत्तिएका हुन्छन्, मध्याह्न गर्न पर्ने बेला जतिखेर हुन्छ त्यो बेलामा दिउँसोको 11 बजेतिर उसले आफ्नो पसलबाट खरबुजा लिएर ठेलामा राखेर बाहिर निक्लन्थ्यो। र बाहिर निक्लेर गल्लीमा भन्थ्यो, उसले चिच्याउन थाल्थ्यो, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा भनेर चिच्याउँथ्यो। एकजना आमाले सुन्नुभएछ, ओहो खरबुजा किन्न म मार्केटमा मन्डीमा जानै थियो, खरबुजा यहीँ हाम्रो गल्लीमा, हाम्रो चाहिँ गल्लीमै आँगनमा ढोकामा नै खरबुजा आयो भने किन नकिन्ने? अनि आमाले माथि छतबाट चिच्याउनु भयो, कति रुपियाँ किलो भनेको 200 रुपियाँ किलो मिलाएर पनि दिएर रहेछ। अनि भनेको छ चिनी से मिठा, चिनीभन्दा मिठो खरबुजा, चिनीभन्दा गुलियो खरबुजा छ, किन नकिन्ने? आमा जानुभयो 5 किलो किन्नु भएछ। पल्ला घरकाले पनि त्यही कुरा सुने, उसले भन्दै हिँडेको छ, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनीभन्दा गुलियो छ खरबुजा खाओ, खरबुजा किन भन्दै भन्दै व्यापारी हिँड्यो। वल्लो चोकबाट पल्लो चोकमा पुग्दा 200 किलो खरबुजा सकियो। 200 किलो खरबुजा सकियो। खरबुजा लिएर गए। ठिक मध्याह्नको समयमा अब ड्युटीमा गएका पनि घरमा आए, घरमा भएका घरमै छन्। अब खरबुजाका त्यसलाई सुधारेर खानु पर्यो भनिकन खरबुजालाई छेदभेद गरेर सुधारेर खान लागेको। खरबुजा खाँदा सबैको मुख बिग्रियो। खरबुजा त पानी भन्दा नमिठो छ, छि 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 छि, यस्तो खरबुजा दिएछ, बर्बाद गर्यो भन्ने बेलामा उसले खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनी भन्दा गुलियो छ, चिनी भन्दा गुलियो छ, चिनी भन्दा गुलियो भन्दै हिँडिस्। अनि गएर खरबुजा किन्यौँ, हामी फस्यौँ, खरबुजा त पानीभन्दा नमिठो, यस्तो खरबुजा दिएछ नि बर्बाद भयो। बार्दलीमा जानुभयो, कौसीमा निक्लनु भयो, घरबाट बाहिर निक्लनु भयो, त्यो नगरभरिका गल्लीभरिका कलोनीभरिका बाहिर निक्ले, चौरामा पुगेको रहेछ खरबुजा बेच्नेवाला व्यापारी। खरबुजा सकियो, पैसा गोजीमा कुम्ल्याएर हिँड्न लागेको, पर्खी बाबु पर्खी बाबु भने सबैले गएर घेराले। तैँले भन्ने बेलामा खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनीभन्दा मिठो, चिनीभन्दा गुलियो भनेर भनिस्। त्यही आवाज सुनेर हामीले खरबुजा किन्यौँ। खरबुजा लगेर खाँदा त पानीभन्दा नमिठो, यस्तो खरबुजा बेच्नेवाला व्यापारी झुट बोलेर बेच्न हुन्थ्यो बाउ भनेर सबैले पाखुरामा समाएका। उसले हात जोडेर भन्यो, हे आमा, हे बाबा, हे दाजु, हे सर, जे जे भन्नुपर्ने थियो, हे फलाना, यो कलौनीभरिका कलोनीवासीहरूलाई मैले जे भने त्यो कुरा पहिला सुन्नुहोस् त, मेरो गल्ती छ कि हजुरहरूको गल्ती छ कुरा बुझ्नुहोस् त भन्यो उसले। किन भनेर सोधेको, तिमीले त भनेका थियौ खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनी भन्दा मिठो खरबुजा छ खाओ, किन भनेर भनेको शब्द सुनेर, त्यही आवाज सुनेर हामी खरबुजा किनेको। अनि खरबुजा खाँदा त कामै नलाग्ने खरबुजा रहेछ।
त्यसै कारणले गर्दा यो खरबुजा नमिठो भएका कारणले हाम्रो पैसा फिर्ता गर भनेर जब गाउँवासीहरूले भन्दै थिए, ती कलोनीवासीहरूले भन्दै थिए, खरबुजा बेच्ने व्यापारीले भन्न लाए, मैले भनेको कुरा त पहिला बुझ्नुस् न भन्यो उसले। उनले के भन्यो? खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा। मैले भनेको यही हो कि होइन भन्दा हो, मैले सही त भनेको थिएँ। खाओ खाओ खरबुजा खाओ, चीनी से मिठा, यानी कि वैसे खरबुजा मिठा नहीं है, जब चीनी मिलाओगे तब मिठा हो जाएगा। मैले त यही पो भनेको थिएँ त। मैले के भनेको थिएँ? चिनी से मिठा, यानी कि चिनी लगायौ भने मिठा हुन्छ, गुलियो हुन्छ भनेको। तर तिमीहरूले के सोच्यौ? चिनी भन्दा मिठो भन्ने सोच्यौ, त्यसैले भ्रममा पर्यो। मैले भनेको कुरा गल्ती बोल्या रहेछु भने मैले पैसा फिर्ता गर्ने। जब व्यापारीले भनेको थिए, सम्पूर्ण कलोनीवासीहरूले विचार गर्यो, हो तिमीले भनेको कुरा त ठिक रहेछ, तर बुझ्ने कुरा हाम्रो चाहिँ अत्यन्त कमजोर रहेछ, हाम्रो क्षमता रहेनछ। हेर, त्यसैले व्यापारीले भनेको थियो वैसे खरबुजा मिठा नहीं है, जब चीनी मिसाओगे, चीनी लगाओगे तब मिठा हो जाएगा, चीनी से मिठा, चिनीमा गएर डुबेर खाऊ त गुलियो हुन्छ कि हुँदैन भनिदियो उसले। बर्बाद भयो। अब खरबुजा किनेर चिनीमा डुबेर खानु पर्यो भने त के फाइदा भयो? उसले त त्यही भने हो नि। तर हामीले बुझ्न गाउँवासीले के बुझ्यौँ भने खरबुजा चिनीभन्दा मिठो छ भन्ने बुझ्यौँ। हामीले कथा पनि त्यही भयो। सारा गाउँवासीले उसलाई धन्यवाद गरे, पुरस्कृत गरेर पठाइदिए व्यापारीलाई। हामीले साधु सन्त महन्तहरू यो सम्पूर्ण विद्वत वरेण्यहरू विद्वत वर्गहरूले धेरै ज्ञान दिइरहनु भएको छ। त्यो ज्ञानलाई धेरै जसो त ज्ञान दिनेले पनि अनुसरण गरेका छैन। फेरि तपाईँहरू मात्रै सुन्नेवाला श्रोता मात्रै जब बिग्रनु भयो भन्ने पनि होइन। फेरि भन्नेवालाले पनि आफूले कार्यान्वयन गरेन भने त कामै लागेन। भन्नेवाला पनि एकछिन भन्ने त्यसपछि जाने। एकजना एउटा स्ट्याटसमा आएको थियो कि फेसबुकको स्ट्याटसमा एकजना भक्त गुरुसँग रिसाएछन्, 2 वर्ष पहिलाको स्ट्याटस हो, मैले त्यसलाई स्क्रिनसट गरेर राखेको छु कि एकजना कसैले लेखेको, हाम्रा गुरु यति जाति हुनुहुन्छ, उसले लेखेको, हाम्रा महाराज यति जाति हुनुहुन्छ, 4 घन्टासम्म पैसा केही पनि होइन, पैसा केही पनि होइन, पैसा केही पनि होइन, पैसा केही पनि होइन भनेर भन्नुभयो। हिँड्ने बेलामा 4 लाख लिएर हिँड्नु भएछ भनेर लेखाएको थियो कि है। त बडा रङ्ग लाग्यो मलाई र त्यसैले मैले राखिरहेको छु कि। त धेरै जसो भन्नेवाला पनि त्यस्तै भयौँ कि। हेर्नुहोस्, भन्नेवालाले पनि आफूले अनुसरण गरेनौँ र सुन्नेवालाले पनि भाव बोध गर्न सकेनौँ। जबसम्म कथाको मर्म, प्रवचनको मर्म, सत्सङ्गको मर्म हामीले अन्तर्मनले बुझ्न सक्दैनौँ, त्यो बेलासम्म जीवनमा हाम्रो परिवर्तन हुन सक्दैन। परिवर्तनका निमित्तमा जब कुरा बुझ्नु आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ राजन। तर हाम्रो मानव शरीरले भगवत तत्त्व चिन्तन गर्न सकिएन भने जीवन निरर्थक बन्छ। नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी।
हरे यो शरीर मरेपछि हुन्छ खरानी। जे कुरा हामीले श्रवण गर्छौँ, श्रवण गरेको कुरालाई हामीले आत्मचिन्तन गरेर यो हृदयमा लैजान सक्यौँ भने मात्रै हाम्रो जीवनमा परिवर्तन आउन सक्छ। मानव जीवनलाई कसरी परिवर्तन गराउने भन्ने विषयको बारेमा सत्सङ्ग यहाँ चलिरहेको छ। हाम्रा विचारहरू, हाम्रा वाणीहरू, हाम्रा कर्महरू, हाम्रा प्रत्येक दैनन्दिनी क्रियाकलापहरूलाई शुद्धि गराउन सकेनौँ यदि भने हामीले कथा सुनेर मात्रै, हामीले सत्सङ्गमा गएर मात्रै, हामीले प्रभुको नाम जपेर मात्रै पनि मुक्ति सम्भावना छैन। मुक्ति भनेको धेरै परको कुरा हो, जसलाई अन्तर मनले हामी भगवान परमात्मासँग विश्वास प्रकट गर्नुपर्छ। विश्वास प्रकट गर्नुपर्छ, तब मात्रै प्रभु प्राप्ति हुन्छ। प्रभु प्राप्तिका हरेक मार्गहरू छन्, ती हरेक मार्ग भक्ति मार्ग, ज्ञान मार्ग, कर्म मार्ग, धेरै मार्गहरू छन्। त्यसमध्येमा हामीले परमात्मालाई चिन्तन गरेर सहज माध्यमबाट जसरी हुन्छ येन केन प्रकारेण यो मानव शरीरको अन्त्य हुँदा सत्सङ्गका माध्यमबाट मुक्तिमा जाने मार्ग हामीलाई अत्यन्त सहज छ। त्यही मार्गको बारेमा हामी बताइरहेका छौँ।